फाइनली भोलि चैत्र 22 गतेदेखि अर्को एउटा नयाँ कम्पनीले जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भयो भने कति रुपियाँसम्म नाफा कमाउन सकिएला त, कम्पनीले आइपिओ निष्कासन गरिरहँदा अर्निङ पर सेयर इपिएस कति छ र प्रति सेयर नेटवर्थ कति रहेको छ, सो अनुसार ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलिदेखि आइपिओ निष्कासन गर्ने कम्पनी हो कालिन्चोक हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भोलि चैत्र 22 गतेदेखि निष्कासन गर्दैछ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट करिब 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोहीमध्ये कम्पनीले 5,50,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ भने 82,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ, जसमा 8,250 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको थियो। यसरी कम्पनीले आयोजना प्रभावितमा निष्कासन गरेको 5,50,000 किता सेयर बेच्नको लागि लगानीकर्ताहरू जसले सेयर पाउनुभयो उहाँहरूले आइपिओ बाँडफाँड भएको मितिले 3 वर्षसम्म वेट गर्नुपर्ने हुन्छ, अर्थात् 3 वर्षको लक इन पिरियड हुने गर्दछ। यसले गर्दा कम्पनीको मार्केटमा सप्लाई अहिलेको समयमा केही कम हुने देखिन्छ र कम्पनीले वैदेशिकमा निष्कासन गरेको 82,500 किता सेयर भने जेनरल पब्लिकसँगै अहिलेको समयमा पहिलो चरणमै बिक्री वितरण गर्न मिल्नेछ र तपाईँहरूले भने अहिले नै नाफा कमाउन सक्नुहुनेछ। र कम्पनीले बाँकी रहेको सेयरमध्ये 41,250 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई सुरक्षित गरेको छ, जुन सेयर पनि 6 महिनासम्म बिक्री गर्न मिल्दैन, किनभने म्युचुअल फन्डको लागि छुट्याएको सेयरको लागि पनि 6 महिनाको लागि लक इन पिरियड राखिएको हुन्छ। यसले पनि सप्लाईमा केही कम हुनेछ र 16,500 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ। यो सेयर पनि झन्डै 3 वर्ष पछाडि आयोजना प्रभावित स्थानीय बासिन्दाहरू सेयरसँगै बेच्न मिल्नेछ। अर्थात् यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या आफैमा थोरै छ, त्यसमा पनि पहिलो चरणमा निष्कासन गरेका केही सेयरहरू अहिले कारोबारमा नआउने हुँदा मार्केटमा सप्लाई कम हुनेछ र सप्लाई कम हुने बित्तिकै सर्वसाधारण लगानीकर्ताहरूमा जसले सेयर पाउनुहुन्छ उहाँहरूको लागि नाफा कमाउने सम्भावना बढेर जान्छ, किनभने हाइड्रो पावर कम्पनीहरूमा सप्लाई कम भयो भने नाफा कमाउने सम्भावना बढ्छ। यसरी सम्पूर्ण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब बाँकी रहेको 6 करोड 84 लाख 75 हजार रुपियाँ बराबरको 6,84,750 किता सेयर भोलि चैत्र 22 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन हुँदैछ, जसमा 68,475 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर पाउनुहुनेछ। अहिलेको समयमा नर्मली पनि 25 लाखभन्दा बढी लगानीकर्ताहरूले रेगुलर रूपमा आइपिओ भर्दै आइरहेको बेलामा यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै कम रहेको छ। यसरी थोरै मात्र लगानीकर्ताहरूले यो कम्पनीमा सेयर पाउनुहुनेछ, तर यो कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूले भने राम्रै प्रफिट जेनेरेट गर्ने सम्भावना रहनेछ। यसर्थ यो कम्पनीको आइपिओ भर्न भने तपाईँहरूले नछुटाउनुहोला, मजाले भर्नुहोला। कम्पनीको आइपिओमा हामीले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको छ, त्यसकारण तपाईँहरूले 10 किताभन्दा बढी नभर्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता नै रहनेछ। धेरै भर्यो भने धेरै पर्ने, थोरै भर्यो भने पर्ने सम्भावना कम हुने भन्ने हुँदैन। तपाईँहरूले धेरै भर्दा आफ्नो पैसा केही समयको लागि होल्ड हुने मात्र, ब्याङ्कले तपाईँहरूको आइपिओ बाँडफाँड भए पछाडि पनि पैसा समयमै रिलिज गर्दैन। यसर्थ आफ्नो पैसालाई तपाईँहरूले बेकारमा होल्ड गर्नुभन्दा 10 किता मात्रै भर्नुहोला, जति भरे पनि पर्ने सम्भावना त्यति नै हुन्छ। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरेको छ।
तर तपाईहरुले 10 किता मात्रै भर्नुहोला। यस कम्पनीले निष्कासन गरेको आइपिओमा भोलि चैत्र 22 गतेदेखि चैत्र 25 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरुले समयमै आइपिओ भर्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई केआरएनपी BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भयो भने हामीले राम्रै नाफा कमाउन सकिन्छ भन्ने यो कम्पनीको रेटिङले जनाउँछ। यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भयो भने कम्पनीको कन्डिसन हेरेर केही समय अलि लामो समयसम्म राख्दा पनि हुन्छ, तर सकेसम्म सर्ट टर्ममै सेल गरेर प्रफिट बुक गर्ने अनि कम्पनीको मार्केट प्राइस पछि डाउन भयो भने त्यस पछाडि फेरि मार्केटको कन्डिसन हेरेर हामीले त्यही पैसाले अलि धेरै किता सेयर किन्न सकिन्छ। यस्तो खालको कम्पनी रहेको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। यस कम्पनीले सञ्चालन गरेको 5 मेगावाटको सागु सोरुन खोला जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 20 करोड रुपियाँ रहेको छ भने कम्पनीको प्रति मेगावाट लागत 24 करोड 14 लाख रुपियाँ रहेको छ। यसरी नर्मली हेर्दा हाइड्रो पावर कम्पनीहरूको एउटा प्यारामिटर के हुन्छ भन्दा कम्पनीको प्रति मेगावाट लागत 20 करोड या 20 करोडभन्दा कम छ भने त्यो हाइड्रो पावर कम्पनी एकदमै राम्रो मानिन्छ, तर 20 करोडभन्दा माथि कम्पनीको प्रति मेगावाट लागत छ भने केही कमजोर छ भन्ने बुझिन्छ। तर यो कम्पनीको भने प्रोजेक्टको आकार मात्र 5 मेगावाटको छ, अर्थात् निकै सानो छ। यसर्थ पनि प्रति मेगावाट लागत केही हाई गएको देखिन्छ। त्यसकारण हामी आत्तिनुपर्ने अवस्था भने पक्कै पनि छैन। यस जलविद्युतको विद्युत अनुमति पत्र 29 वर्ष 5 महिना बाँकी रहेको छ भने यस कम्पनीको आयोजनाको लगानी फिर्ता हुने अवधि 9.19 वर्ष रहेको छ र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि करिब 15.36 वर्ष रहेको छ। यसरी वित्तीय अवस्था पनि ठिकठाक भएको र कम्पनीले एकदमै थोरै सङ्ख्यामा भोलि 22 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीको आइपिओ भर्न तयार को को हुनुहुन्छ सबैजनाले पैसा रेडी पार्नुहोला र यो कम्पनीको आइपिओ भर्नुहोला। पर्ने सम्भावना एकदमै कम छ, तर परिहाल्यो भने नाफा कमाउने सम्भावना राम्रै रहेको छ। आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको वित्तीय अवस्था हेर्ने भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 7 रुपियाँ 07 पैसा रहेको छ, जुन हाइड्रो पावर कम्पनीहरूको लागि आउटस्ट्यान्डिङ नै मानिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 49 पैसा रहेको छ। यो पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनी, त्यसमाथि हाइड्रो पावर कम्पनीहरूको लागि 100 भन्दा माथि हुनु भनेको एकदमै राम्रो मानिन्छ। अर्थात् कम्पनीको वित्तीय अवस्था हेरेर हामी आत्तिनुपर्ने कुनै अवस्था छैन। यसरी कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा बढी भएको हुँदा नेपाल स्टक एक्सचेन्ज नेप्सेको नयाँ नियमअनुसार अब कारोबारमा आउनको लागि कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसको बिचमा पाएर कारोबारमा आउनेछ। अर्थात् कम्पनीको मार्केट प्राइस कम्तीमा 100 रुपियाँदेखि र बढीमा 300 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। अहिलेको समयमा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने, त्यो माथि हाइड्रो पावर कम्पनी र राम्रो वित्तीय अवस्था भएका सबै कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेका हुन्छन्। यसर्थ यो कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाउने लगभग 100% फिक्स नै छ भन्दा हुन्छ र कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पायो भने यो कम्पनीमा 10 किता सेयर पाउने लगानीकर्ताहरूले 1000को लगानीमा 5000देखि 8000सम्मको नाफा मजाले कमाउन सक्नुहुनेछ। यो भयो भोलिदेखि आइपिओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।